Prabhu bank, Prabhu insurance, Prabhu money transfer. नेपालको व्यापारिक दुनियाँमा यी नामहरू नसुन्ने सायदै कोही होला। यो हो प्रभु समूह, एक विशाल साम्राज्य। तर आज यही साम्राज्य आफ्नो जग समेत हल्लिने गरी ठूलो सङ्कटमा फसेको छ। कारण हो झन्डै 6 अर्ब रुपियाँ बराबरको एक डरलाग्दो घोटाला। यसले हजारौं सहकारी र लाखौं मानिसहरूको भविष्य नै दाउमा लगाइदिएको छ। ल आउनुहोस्, आजको यस विश्लेषणमा गहिराईमा डुबौँ र हेरौँ कि कसरी एक सफल व्यवसायीको चम्किलो छवि रातारात धुमिलियो।
यो पुरै कथाको केन्द्रमा एकजना व्यक्ति छन्, देवी प्रकाश भट्टचन। एकातिर हेर्दा उनी एक सफल साम्राज्यका निर्माता, एक सांसद अनि सरकारबाटै सम्मानित व्यक्तित्व हुन्। तर अर्कोतिर उनीमाथि हजारौं सहकारीलाई डुबाएर अर्बौंको ठगी गरेको यति गम्भीर आरोप छ कि उनी प्रहरी हिरासतसम्म पुग्नु पर्यो। आखिर एउटै व्यक्तिका यी दुई फरक परिचय कसरी सम्भव भयो? यही विरोधाभास नै प्रभु समूहको सङ्कटको जड हो।
अब कुरा सुरु गरौँ एक टाइकुनको यो अप्रत्याशित पतनबाट। जब यो घोटाला बाहिर आयो, यसले नेपालको पुरै व्यापार जगतमा एउटा ठूलो भुइँचालो नै ल्यायो। सबैको मनमा एउटै प्रश्न थियो, यति बलियो देखिने, यति प्रतिष्ठित व्यापारिक घरानाको जग कसरी यति कमजोर हुन सक्छ?
हो, आज हामीले खोज्ने जवाब यही हो। कसरी एकजना सम्मानित व्यवसायी र सांसदमाथि अर्बौंको ठगीको आरोप लाग्यो र उनी पक्राउ परे? यो पुरै कथाको गाँठो फुकाउनको लागि हामीले पहिले यो साम्राज्य कसरी बन्यो भनेर हेर्नुपर्छ। त्यसो भए यो पतनको कथा बुझ्नुभन्दा अगाडि एकछिन यसको उदयको कथालाई हेरौँ। यो रातारात बनेको समूह पक्कै थिएन। यो त दशकौंको मेहनतले खडा भएको एउटा विशाल साम्राज्य थियो।
यो कथा सुरु हुन्छ 2047 सालबाट, जब देवी प्रकाश भट्टचनले एउटा सानो ट्राभल एजेन्सी खोलेका थिए। बिस्तारै विदेश जाने नेपालीहरूको संख्या बढ्दै गयो र यही मौका छोपेर उनले सुरु गरेको प्रभु मनी ट्रान्सफरले त तहल्का नै मच्चायो। त्यही रेमिटान्सबाट आएको पैसालाई उनले ब्याङ्क, इन्सुरेन्स, हेलिकप्टर अनि डिजिटल पेमेन्ट जस्ता अनेक क्षेत्रमा लगाएर प्रभु साम्राज्यलाई आजको यो विशाल रूप दिए। तर यो चम्किलो साम्राज्यको जगमा एउटा गोप्य र भ्रामक योजना लुकेको थियो।
त्यो गोप्य योजना के थियो त? त्यो थियो एउटा भ्रामक रेमिटान्स योजना, जुनै यो पुरै घोटालाको मुख्य इन्जिन बन्यो। अब हामी यही योजनाको भित्री तहमा पसेर हेरौँ, यो कसरी चल्थ्यो र कसरी यसले हजारौं सहकारीहरूलाई आफ्नो जालमा फसायो।
यो पुरै खेलको केन्द्रमा एउटै कम्पनी थियो, प्रभु म्यानेजमेन्ट। यो कम्पनीले प्रभु मनी ट्रान्सफर र देशभर छरिएर रहेका हजारौं सहकारीहरूबीच एउटा सुपर एजेन्टको रूपमा काम गर्थ्यो।
सुन्दा त यो मोडल एकदमै सरल र फाइदाजनक देखिन्छ। विदेशबाट पैसा आयो, गाउँको सहकारीले तुरन्तै आफ्नो पैसाबाट भुक्तानी दियो अनि एक दुई दिनमा प्रभु म्यानेजमेन्टले त्यो पैसा सहकारीलाई फिर्ता गरिदियो। पैसा पाउनेले पनि छिटो पायो, सहकारीले पनि कमिसन कमायो, सबै खुसी। तर यदि सबै कुरा यति नै राम्रो र सरल थियो भने 6 अरबको घोटाला कसरी भयो त? हो, किनकि यो साधारण देखिने प्रणालीभित्र एउटा ठूलो पासो लुकाइएको थियो। त्यो पासोको नाम थियो धरौटी। प्रभु म्यानेजमेन्टको एजेन्ट बन्न चाहने हरेक सहकारीले अनिवार्य रूपमा लाखौं रुपियाँ धरौटी भनेर बुझाउनु पर्थ्यो। र सबैभन्दा खतरनाक कुरा के थियो भने यो पैसा फिर्ता नहुने शर्तमा लिइन्थ्यो। यसरी प्रभु म्यानेजमेन्टसँग एउटा विशाल कोष जम्मा भयो। अनि यो कोष कुनै सानोतिनो थिएन। अनुमान अनुसार सहकारीहरूबाट उठाएको धरौटी र उनीहरूलाई तिर्न बाँकी रहेको रेमिटेन्सको पैसा गरेर झन्डै 6 अर्ब रुपियाँ जम्मा भएको थियो। यो त एक किसिमले प्रभु समूहको लागि बिना ब्याजको एउटा विशाल ऋण जस्तै भयो।
अब प्रश्न उठ्छ, सहकारीको त्यो अर्बौं रुपियाँ गयो कहाँ त? आरोप अनुसार त्यो पैसा प्रभु म्यानेजमेन्टमा मात्रै सीमित रहेन। त्यसलाई त भट्टचनका अन्य कम्पनीहरू जस्तै प्रभु पे, प्रभु इन्स्योरेन्स अनि अरू विभिन्न परियोजनाहरूमा लगानी गरियो। भन्नुको मतलब सहकारीको पैसाले प्रभु साम्राज्यका अरू व्यवसायहरू फस्ताइरहेका थिए।
सहकारीको पैसामा प्रभु साम्राज्य त फैलिरहेको थियो, तर यो योजना सधैँभरि चल्न सक्तनथ्यो। जब समूहभित्रै विवाद सुरु भयो, तब यो पुरै घोटालाको पर्दाफास हुन थाल्यो।
अनि 2081 सालको असारमा एउटा यस्तो घटना भयो जसले सबै कुरा भताभुङ पारिदियो। भट्टचनको प्रभु मनी ट्रान्सफरले अचानक प्रभु म्यानेजमेन्टसँगको सबै कारोबार बन्द गरिदियो। यो निर्णयले प्रभु म्यानेजमेन्ट र त्यसका एजेन्ट बनेका हजारौं सहकारीहरूलाई सडकमा ल्याइदियो, किनकि उनीहरूले भुक्तानी गरेको रेमिटान्सको पैसा आउनै बन्द भयो।
अब यहाँ कुरा अझै रोचक हुन्छ। सङ्कट सुरु भएपछि भट्टचनले के भने भने, म त 2071 सालमै कम्पनी छोडेको मान्छे हुँ, मलाई केही थाहा छैन। तर कागजपत्रहरूले त अर्कै कथा बताउँछ। हेर्नुहोस् त, 2071मा उनले छोडे पनि सेयर पहिले उनको भतिज, त्यसपछि 2074मा उनकी छोरीको नाममा गयो। यसले के देखाउँछ भने कम्पनीमा उनको परिवारको नियन्त्रण लामो समयसम्म कायमै थियो। भट्टचनको सार्वजनिक भनाइ एकदमै स्पष्ट थियो, म जिम्मेवार छैन, यो मेरो पालाको कुरा होइन। उनले आफूलाई यो पुरै घोटालाबाट पन्छाउने कोसिस गरे।
तर अर्कोतिर प्रभु म्यानेजमेन्टको तत्कालीन अध्यक्ष कुसुम लामाको पक्षको जवाफ बिल्कुलै फरक थियो। उनीहरूले दोष भट्टचनकै प्रभु मनी ट्रान्सफरलाई लगाए। उनीहरूको भनाइ थियो, जबसम्म उताबाट पैसा आउँदैन हामीले सहकारीलाई कहाँबाट तिर्ने? यहाँबाट सुरु भयो एकअर्कालाई दोष थुपार्ने सिलसिला।
यो दोषारोपण त छँदैछ, तर एउटा महत्त्वपूर्ण प्रश्न उठ्छ, यत्रो ठूलो घोटाला यतिका वर्षसम्म कसरी कसैको नजरमा नपरी चलिरह्यो? आरोप के छ भने यसको पछाडि थियो राजनीति, शक्ति र संरक्षणको खेल।
यसको पछाडि राजनीतिक पहुँचको कुरा आउँछ। देवी प्रकाश भट्टचन 2079को चुनावअघि एमाले प्रवेश गरेर समानुपातिक सांसद बने। उनको तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओलीसँग नजिकको सम्बन्ध भएको पनि बताइन्छ। आरोप के छ भने यही राजनीतिक पहुँचले उनलाई अनुसन्धानबाट बचाउन एउटा कवचको काम गरिरहेको थियो।
अनि यो राजनीतिक पहुँचको असर कस्तो देखियो भने पीडित सहकारीहरू र कुसुम लामा पक्षले समेत महिनौसम्म भट्टचन विरुद्ध उजुरी दिन खोज्दा प्रहरीले दर्ता गर्न नमानेको खबरहरू बाहिर आए। यसले कतै राजनीतिक दबावले अनुसन्धान रोकिएको त थिएन भन्ने गम्भीर आशंका जन्माउँछ।
तर भनिन्छ नि, शक्ति र संरक्षण सधैँ एकनास रहँदैन। जब देशको राजनीतिक समीकरण बदलियो तब अनुसन्धानको ढोका पनि खुल्यो र त्यहीँबाट सुरु भयो यो विशाल साम्राज्यको पतनको श्रृङ्खला। अब यो सङ्कटले पारेको असर हेरौँ। यो कुनै सानोतिनो घटना होइन। यसबाट करिब 4000 सहकारीहरू प्रभावित भएका छन्। कुल दायित्व झन्डै 6 अर्ब रुपियाँ पुगेको छ र प्रभु समूहका अरू कम्पनीहरू पनि यो विवादमा तानिएका छन्।
र यो आगो एउटा कम्पनीबाट सुरु भएर पुरै समूहमा फैलिरहेको छ। अहिलेको अवस्था कस्तो छ भने प्रभु ब्याङ्कका सीईओ फरार रहेको खबर छ, 30 करोड लगानी गरिएको प्रभु पेको लाइसेन्स खारेज भइसकेको छ र भट्टचन आफै पक्राउ परेर पनि अहिले अनुसन्धानका लागि हिरासत बाहिर छन्। अवस्था एकदमै जटिल र तरल छ।
त्यसो भए अन्त्यमा सबैभन्दा ठूलो र निर्णायक प्रश्न यही हो, एकपछि अर्को सङ्कट र ठगीको गम्भीर आरोपहरूको सामना गरिरहेको प्रभु समूहको भविष्य अब के होला? के दशकौं लगाएर बनेको यो विशाल साम्राज्य आफ्नो जग जोगाउन सफल होला वा हामी यसको पतनको साक्षी बनिरहेका छौं? यसको जवाफ त सायद समयले नै देला।